छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज भद्रपुर झापाकी सचिव समिता राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते भाइ, धन्यवाद।
तपाईँ आज एक्का बिहानै धरानमा देखा पर्नुभयो, के को लागि आउनुभयो?
म आउन चाहिँ हिजै आएको। हिजो यहाँ म 9 बजीतिर आइपुगेको थिएँ। दमकमा श्रमदान गरेँ आधी घन्टा जति, अनि यहाँ आएर यहाँको श्रमदान पनि भेटेँ। यसो भेटघाटको लागि हो खास चाहिँ।
भेटघाट।
हजुर, भेटघाट साथीभाइहरूसँग त्यस्तै। अनि फेरि धरानमा आई चित्त बुझ्दैन के मलाई चाहिँ, यहाँ श्रमदान गर्दा मात्रै श्रमदान गरे जस्तै हुन्छ। अनि त्यसैभरि श्रमदानको लहर फैलिरहेको छ, एकदमै खुसी। अझ बढ्नुपर्छ श्रमदानको लहर चाहिँ।
यति मात्रै हो त धरान आउनुको मुख्य कारण?
यति मात्रै नै हो। अनि अब पार्टी दर्ता गर्ने क्रममा पनि सरसल्लाह लिनलाई आएको हो।
सरसल्लाहमा के हुँदैछ त तपाईँहरूको?
हाम्रो राम्रै हुँदैछ, राम्रो छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अब पुराना पार्टीहरूले देशलाई हाँक्न सकेनन्, अब नयाँ पार्टीहरूले चाहिँ देश हाँक्नुपर्छ भन्ने लागेको छ हामीलाई। अब देश चाहिँ हामीले चाहिँ श्रम पनि गर्ने, श्रम सँगसँगै नीति नियमहरू पनि बनाउने ठाउँमा चाहिँ हामी पुग्नै पर्ने देखियो अहिलेको अवस्थामा। त्यही भएर अब हामी चाहिँ चाँडै नै पार्टी दर्ता गर्ने क्रममा छौँ।
भनेपछि अब तपाईँहरू जस्ता अभियन्ता होइन, झापा, इलाम, काठमाडौँ र विभिन्न ठाउँमा हुनुहुन्छ, धरान
हजुर हजुर।
कतै कतै स्वार्थतिर लिप्त भएको पनि देखिन्छ भन्छ हर्क साम्पाङको पछि हिँड्ने मान्छे। तपाईँहरूको चाहिँ के छ त त्यस्तो?
मैले तपाईँको च्यानलबाटै पहिला पनि म भनिसकेको थिएँ होइन, यहाँ दुई थरीका मान्छेहरू आउँछन् कि होइन, दुई तिन थरीका मान्छेहरू आउँछन्। एउटा मान्छेहरू निस्वार्थ आफ्नो देशको लागि श्रम गरौँ भनेर आफ्नो श्रम दिन आउँछन् भने, कोही मान्छेहरू चाहिँ पार्टीबाट पनि कुरा बुझ्न त्यहाँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्नेहरू पनि आउँछन् होइन। कोही मान्छेहरू चाहिँ म श्रमदान गर्दाखेरि अथवा हर्क साम्पाङले पार्टी खोल्यो भने त्यहाँनिर चाहिँ मलाई ठुलो पद दिन्छन् कि, म त्यहाँनिर पद लिनको लागि चाहिँ म जानुपर्छ भन्ने हिसाबले पनि मान्छेहरू आउँछन्, मेरो चाहिँ बुझाइ होइन। र त्यो मान्छेहरू चाहिँ अब हामी सुरुदेखिका हामी निस्वार्थ भावनाले कुनै पनि पदको लोभ पनि छैन नि त मलाई त होइन, कुनै पनि पदको लोभ पनि छैन। यो मलाई के अरे केन्द्रीय सदस्य बनाइदिएर केन्द्रीय अध्यक्ष म यो उम्मेदवार उठ्छु भन्ने मैले अहिलेसम्म सोचेको पनि छुइनँ होइन। निस्वार्थ भावनाले मैले चाहिँ 6 दिन पेटको लागि एक दिन पनि मैले राम्ररी त्यसलाई दिन सकेको छुइनँ कि, किनभने मेरो ठाउँमा चाहिँ 2 घन्टा मात्रै श्रमदान हुन्छ होइन। र यहाँ धरानमा आउँदाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म दिँदाखेरि चाहिँ मलाई सन्तुष्टि पनि मिल्छ कि, त्यही भएर म धरानमा श्रमदान गर्नु आउनुको मुख्य कारण पनि त्यो हो क्या। म हजुर,
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ पदको लोभले चाहिँ अहिले हर्क साम्पाङको पछि हिँड्नु भएको छ कि देश बनाउनुको लागि पछि हिँड्नु भएको छ त?
म त देश बनाउनको लागि हिँडिरहेको छु हर्क सरसँग। उहाँको भिजन चाहिँ देश बनाउने भिजन थाहा पाएर होइन, उहाँको भिजन मन पराएर उहाँ र मेरो भिजन पनि केही मिलेको हुनाले गर्दाखेरि म त यो पुरानो पार्टीहरू त परित्याग गरेर बसिसकेको, स्वतन्त्र बसिसकेको मान्छे हो। र अहिले पछिल्लो समयमा चाहिँ हर्क साम्पाङ सर आउनु भएपछि चाहिँ हो यो मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ, यसरी देश बनिन्छ भन्ने कुरो त हामीले पनि सामाजिक सञ्जालहरूमा विदेशको इतिहासहरू हेर्दा पनि हामीले होइन कसरी चाहिँ सिङ्गापुर, कोरिया, जापानहरू बन्यो भन्ने इतिहासहरू हामीलाई थाहा छ नि त होइन। त्यो इतिहास हामीले फेसबुक सामाजिक सञ्जालमा हेर्दा हो हाम्रो पनि देश चाहिँ यसरी बन्छ भनेर म चाहिँ निस्वार्थ भावनाले देश बनाउन आएको मान्छे हो होइन। अब हामी देश बनाउन उत्रिसक्यौँ, हामीलाई कसैले धम्काउँदा कसैले के गर्दाखेरि पनि हामी चाहिँ टेर्नेवाला छैनौँ, हामी निडर भएर चाहिँ हामी अगाडि बढ्न।
हर्क साम्पाङलाई सहयोग गर्नुको र हर्क साम्पाङलाई पछ्याउनुको मुख्य कारण चाहिँ के हो त भनिदिनुहोस् न।
हजुर, मुख्य कारण त्यही हो, देश बनाउने हो होइन। अब देश चाहिँ अहिले जुन अवस्थामा अस्ति हिजो अस्ति भर्खरैको आन्दोलन जेनजीहरूले गर्नुभएको थियो, त्यो हामीले गर्न नसकेको काम उहाँहरूले गर्नुभयो क्या, जेनजी ग्रुपले गरे क्या होइन। तर त्यस्तो आगो दनदन त्यो बलिरहेको बेला पनि एकमात्र साहसी नेपाललाई माया गर्ने चाहिँ वीर आमाको छोरा चाहिँ हर्क साम्पाङ हुनुहुँदो रहेछ नि त होइन। उहाँले न पदको लागि देश सम्हाल्छु भनेर अगाडि बढ्नुभयो। यो देश र जनताको निम्ति चाहिँ उहाँले म 6 दिन अथवा 6 महिनाको लागि भए पनि देश सम्हालेर चाहिँ म अगाडि बढाउन चाहन्छु भन्ने त उहाँ मात्रै पात्र देखिनु भयो नि त, होइन? तर जेन्जीहरूको माग चाहिँ बालेन शाह, सबैले बालेन शाह राम्रो भन्ने, उहाँ के कारणले चाहिँ राम्रो? मलाई एउटा उदाहरण दिउँ न, बालेन शाहलाई राम्रो भन्ने मान्छेहरूले के कारणले चाहिँ राम्रो छ त बालेन शाह? के कारणले चाहिँ देश बनाउन?
तपाईँले यो भनिराख्दाखेरि हर्क साम्पाङलाई पदको लोभ छैन, पदको लालच छैन भन्दाखेरि अहिले चाहिँ सामाजिक सञ्जाल र विभिन्न मिडियामाहरूमा चाहिँ हर्क साम्पाङ केपी ओली प्रचण्डे र शेरबहादुर भन्दा पनि महा चाहिँ कुर्सीको लोभी रहेछ भन्ने चाहिँ आइरहेछ नि त।
होइन होइन, त्यो गलत बुझे मान्छेले होइन। बुझ्ने मान्छेले अहिले हर्क साम्पाङलाई चिनिसकेका छन्। जुन हर्क साम्पाङलाई विरोध गर्ने मान्छेहरू, बालेन शाहलाई हाई हाई भन्ने मान्छेहरू अहिले ती मान्छेहरूले बालेन शाहलाई गाली गरेर हर्क साम्पाङ ठिक रहेछ भन्नेमा आएको छन् नि त मान्छेहरू त, होइन? उहाँहरूको कुर्सीको लोभ थियो भने कोही मान्छे आयो त राजनीतिक दलबाट, म जेनजी ग्रुपको उसलाई म सम्हाल्छु, यो देशलाई यो बलिरहेको आगोलाई म निभाउँछु, ल है म छु है भनेर कोही मान्छे निस्क्यो त? बालेन शाहले त त्यो उस्कायो नि त सामाजिक सञ्जालमा, लु जेनजीहरू यस्तो उस्तो भन्नु। तर एक दिन बालेन शाह गयो त, किनभने उसलाई ज्यानको माया थियो नि त। तर मेयर हर्क साम्पाङ त्यत्रो आन्दोलनको बेला पनि होइन, कर्फ्यू लागेको बेला पनि उहाँ काठमाडौँ पुग्नुभयो नि त। किन पुग्नुभयो भन्दाखेरि म सम्हाल्छु यो देश, त्यहाँबाट थाहा हुन्छ के यो माटोको माया चाहिँ अहिलेका नेताहरूभन्दा चाहिँ बढी चाहिँ मेयर हर्क साम्पाङलाई रहेछ नि त, त्यो देखियो नि त।
कतिपय मान्छेले हर्क साम्पाङ जातीय नस्लवादी छ भनेर पनि चाहिँ ट्याग लगाइरहेको छ, धर्म विरुद्ध पनि छ ऊ भन्छ, क्रिस्चियन भन्छ हर्क साम्पाङलाई।
जातीय
हर्क साम्पाङ क्रिस्चियन हो के लाग्छ तपाईँलाई?
खै अहिलेसम्म हामीले त्यस्तो त बुझेको छैनौँ। हर्क सरले चाहिँ अहिले सबै हाम्रो होइन संस्कार संस्कृति जात जातिलाई समेटेर लागिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ त यो देश बन्यो भने सबै जाति रमाउँछ, राई लिम्बू है छेत्री बाहुन कामी त सबै खुसी हुन्छ यो देश बन्यो भने भन्नुभएको छ त उहाँले। अहिलेसम्म कुनै के अरे यो त फलाना धर्मको मान्छे हो मेरो छेउमा नआइज भन्नुभएको छ त? भन्नुभएको छैन नि त। तर यहाँ त मान्छेहरूले चाहिँ हर्क साम्पाङले पार्टी खोल्नु जातीय पार्टी अरे, तर रविको चाहिँ के अरे? रवि पनि त एउटा होइन, ऊ त जनजातिको छोरो पनि होइन। उनीहरूले पार्टी खोल्दा चाहिँ होइन देश राष्ट्रिय पार्टी भयो, हाम्रो हर्क साम्पाङ सरले खोल्दा चाहिँ जातीय पार्टी हुनुपर्ने।
किन जातीय ट्याग लाग्यो त हर्क साम्पाङलाई?
उनीहरूले चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ सबैलाई समेटेर लान्छन्, यसलाई चाहिँ पार्टी खोल्नु पनि दिनु हुँदैन है, होइन? प्रधानमन्त्री बन्यो भने यो देशमा हामीले हालीमुहाली गर्न पाउँदैनौँ है भनेर पनि उनीहरूले चाहिँ अहिले हर्क साम्पाङलाई चाहिँ होइन के अरे प्रधानमन्त्री पनि नदिएको होला जस्तो लाग्यो मलाई चाहिँ होइन। र फेरि पनि गृहमन्त्री दिँदाखेरि भारतीय राजदूतवास जानुपर्ने, तर हर्क सरले त्यो कुरा मेरो मन जित्नुभयो क्या। आफ्नो देश बनाउनु छ, किन भारतीय राजदूतवास जाने? म मेरो शिर निहुराउँछु, सिर्फ मेरो जन्म दिने आमा र मेरो नेपाल माटोलाई शिर निहुराउँछु, अरूको कसैलाई निहुराउनु भन्नुभयो। त्यो शब्दले सारा नेपालीको मन जित्नु भएको छ क्या। हामी घरभित्रको लडाइँ घरभित्र मिलाउनु पर्छ नि त, होइन? किन विदेशीलाई हामीले चाहिँ हारगुहार मागिरहने, त्यो छ नै हुँदैन। र अहिले पनि तपाईँले जातीय लिनुभयो, प्रचण्डको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको पनि त बाहुनको हुनुपर्ने नि त पार्टी होइन? केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँ पनि त ओली हो नि त, हाम्रो राई जाति त पर्नु भएन नि त। तर हामी सबैजना पार्टीमै लागेको छौँ त, उहाँहरूलाई पछ्याइरहेको थियौँ नि त। तर यहाँ चाहिँ जसले खोले पनि उहाँहरूको भिजन के हो, कसले देश बनाउँछ होइन, उहाँहरूको विधानमा के छ, उहाँहरूको घोषणापत्रमा के छ। तर घोषणापत्रहरू पनि विधानहरू पनि सीमित विधानभित्रै राख्ने होइन कि फिल्डमा कसले काम गर्छ। अब भाषण गर्ने मान्छे होइन, भाषण गर्ने नेता होइन। मिठो मिठो भाषणले त हरेक मान्छेले सपना देखाउँछ, अहिले नै के के बनाइदिन्छ नि त यो ठाउँमा त, गफै गर्ने हो भने चाहिँ होइन। तर गफ पनि गर्ने होइन, जनतासँग पनि रुच्ने, जनतासँगै भिजेर बिहानदेखि बेलुकासम्म जनता र देशकै चिन्ता गरिरहने चाहिँ अहिलेसम्म चाहिँ मेयर हर्क साम्पाङ मैले देखेको छु होइन। त्यही भएर उहाँको यो एकदम लगानशीलता, देखेरै मैले चाहिँ एकदम मन पराएको छु र 3 करोड नेपाली जनताले मन पराउनु पर्छ र एकपटक देश चाहिँ मेयर हर्क साम्पाङ सरलाई चलाउनु दिनुपर्छ। यहाँ त उहाँले के भन्नुभएको छ, जाति धर्म पार्टी संस्कार संस्कृति आफ्नो ठाउँमा आऊ देश बनाऊ भन्नुभएको छ नि त। त्यो उमा चाहिँ जानु पर्यो क्या हामी चाहिँ अब चाहिँ। अब
तर यस्तो चाहिँ राष्ट्रभक्ति मान्छे भनेर तपाईँले जसरी चाहिँ बयान गर्नुभयो, विश्लेषण गर्नुभयो हर्क साम्पाङलाई, यो मान्छे जेन्जीको प्रोफाइलमा किन परेन? जेन्जीको नजरमा किन परेन? जेन्जीले किन नाम लिएन हर्क साम्पाङको?
यहाँ चाहिँ यस्तो भएछ, अब अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि असली जेन्जी र डुप्लिकेट हाइजेक गरौँ भन्छ है। अब त्यो कसरी भयो भन्ने कुरो चाहिँ अब हाम्रो विश्लेषकहरूले भन्नु होला होइन। अहिले उहाँहरू विद्वान विद्वान मान्छेहरू पनि बोल्नु भएको छैन नि त यो विषयमा होइन, के हो भन्ने कुरो चाहिँ उहाँहरूले पछि विश्लेषण गर्नु होला। र अहिले चाहिँ सामाजिक सञ्जालमा हामी हो लिड गर्ने, सुदन किराँती त होइन, के अरे सरी सुदन गुरुङ होइन भनिराख्नु भएको छ होइन।
सुदन गुरुङ।
तर वास्तवमा जेन्जीहरूले चाहिँ हामीले नारा पनि लगाएको देखेको छौँ, हर्क साम्पाङ आऊ भनेको छ होइन। अब काठमाडौँको जेन्जीहरूले बालेनलाई मात्रै चिन्छ नि त उनीहरूले त होइन, राजधानीभित्र मात्रै हेरेर बालेनलाई बोलाए। अब यताको जेन्जीहरूले चाहिँ हर्क साम्पाङलाई चिन्छ र हर्क साम्पाङलाई बोलाए होइन। तर समग्रमा 77वटा जिल्लालाई चाहिँ समेटेर अब जेन्जीहरूको ग्रुपहरूले पनि मिटिङ गरेर चाहिँ हामीले चाहिँ कसलाई ल्याउँदा चाहिँ ठिक हुन्छ भनेर उहाँहरूको पनि मिटिङ नभएको हो कि कमी कमजोरी भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यही अब उहाँहरूकै दुईतिरकै बिचमा। अनि यो जेन्जीहरू पनि कति चाहिँ स्वतन्त्र रूपमा आए, कति चाहिँ पार्टीगत हिसाबले पनि आएका छन् के होइन। पार्टीगत हिसाबमा आउनेहरूले त हर्क साम्पाङको नाम बालेनको नाम लिँदैन नि त होइन, उनीहरूले त उनीहरूकै पार्टीको नाम लिन्छ नि त, नेताकै लिन्छ। तर यसरी यति धेरै अब होइन जेन्जीहरूले आन्दोलन गरे, एउटा ठुलो परिवर्तन ल्याइसकेपछि चाहिँ हामीले चाहिँ सरकारमा जाँदा पनि नयाँ मान्छेको अनुहार देख्छौँ कि अब जेन्जीहरूले चाहिँ कुरा बुझेछ है, अब नयाँ नेपाल सिर्जना हुन्छ है भन्ने लागेको थियो। तर अब जस्ताको तस्तै भइदियो क्या यो। यसको चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ अब जबसम्म रिजल्ट आउँदैन तबसम्म चाहिँ राम्रो गरेछ भन्ने पक्षमा पनि छुइनँ म।
अब यो भनिराख्दाखेरि अहिले केही दिन अगाडिको चाहिँ संविधान दिवसको दिन धरान भानुचोकमा पनि जेन्जी हुँ भन्ने एकजना युवाले हर्क साम्पाङको राजीनामा माग गर्नुभएको थियो।
हजुर हजुर,
कोही जेन्जी हर्क साम्पाङको राजीनामा माग्ने, कोही जेन्जी हर्क साम्पाङ चाहियो भन्ने, यो चाहिँ खास के हो त?
यस्तो हुन्छ नि भाइ, सबैले राम्रो राम्रो भनिदियो भने त त्यो अर्थै हुँदैन नि त। हामीले सिरियलहरू हेर्दा पनि राम्रो भइरहेको सिरियलमा भरे अर्को त्यो भिलेन खेलिदियो भने त्यो सिरियल बढ्दै बढ्दै जान्छ नि त होइन। सबै राम्रै राम्रो भयो भने त एकै दिनमा सिरियल सकिन्छ नि त होइन। अब सबैले राम्रै राम्रो भनिदियो भने त हर्क सर त फेरि मलाई त सबैले राम्रो भएर फुर्केर अब होइन देश हाँक्न पनि नसक्ला नि त होइन। त्यो हिसाबले दुई खालकै मान्छे चाहिन्छ क्या राजनीतिमा चाहिँ, विरोध गर्ने पनि चाहिँदो रहेछ, सपोर्ट गर्ने मान्छे पनि चाहिँदो रहेछ होइन। अनि उहाँले चाहिँ जुन भानुचोकमा अस्ति मैले थोरै मात्रै हेरेँ, म यता आउने भएको हुँदा थोरै मात्रै हेरेको थिएँ, मैले पनि सुनेँ। उहाँ चाहिँ पार्टीगत हिसाबले चाहिँ भन्नुभएको, उहाँ स्वतन्त्र जेन्जी होइन के, पार्टीबाट परिचालित भएको जेन्जीहरूले चाहिँ अहिले हर्क साम्पाङको राजीनामा त पहिला पनि 10 रुपियाँ कर बनाउँदाखेरि पनि त मागेकै हो नि त होइन। जति हर्क साम्पाङको विरोध गर्छन् उति हर्क सर उचाइमा पुग्छन्, एउटा सपोर्ट हुन्छ नि त हर्क सरलाई होइन। र म चाहिँ गाली र ताली दुवै हुनुपर्छ क्या यो राजनीतिक क्षेत्रमा चाहिँ।
अब बालेन्द्र शाह पनि स्वतन्त्र मेयर काठमाडौँको, धरानका हर्क साम्पाङ पनि स्वतन्त्र मेयर, तर यो जेन्जी आन्दोलनमा देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर हर्क साम्पाङ काठमाडौँ जाँदाखेरि हर्क साम्पाङलाई समर्थन नगरिकन सुशीला कार्की ज्यूलाई चाहिँ उहाँले समर्थन गर्नुभयो नि, यो चाहिँ खास के कारणले होला?
हजुर हजुर।
कसरी बुझ्नुहुन्छ तपाईँ? कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ उहाँहरूको यो जेन्जी आन्दोलन निकाल्ने चाहिँ कसरी कहाँदेखि सुरु भयो मैले बुझ्दाखेरि जुन यो लिपुलेख र लिपुलेखबाट हाम्रो सिमानाबाट चाहिँ होइन भारत र चिनको व्यापारिक सम्झौता भयो भन्ने भयो होइन। त्यहाँ पनि बालेन बोलेन होइन, ऊ देशको एउटा देशलाई माया गर्ने मान्छे थियो भने बोल्नु पर्थ्यो होइन। हर्क सरले मात्रै, अरू कोही नेताले बोलेन है फेरि, हेर्नु है यो विषयमा चाहिँ। अनि हर्क सरलाई मात्रै चिन्ता, उहाँ बोल्नुभयो, बोलेर पनि उहाँको के अरे सिमानासम्म पुग्नुभयो, धनकुटा र सुनसरीको सिमानामा। अनि विरोधीहरूले के भन्यो भने लिपुलेखै पुग्नु नि, कालापानी नै पुग्नु नि, किन त्यहाँ पुग्नु भने होइन। सरले यति मिठो जवाफ दिनुभयो, मेरो कार्यक्षेत्र भनेको त्यहाँसम्म पुग्ने हो, मलाई त्यहाँसम्म पुग्नलाई त प्रधानमन्त्री बनाऊ न भन्ने जवाफ दिनुभयो, कति मिठो होइन। तर बालेन चुपो लागे, अरू नेताहरू चुपो लागे। यो डिजाइन भनेको चाहिँ भाइ यो पहिल्यैदेखिको हो क्या, यो त तुरुन्तैको तुरुन्तै होइन। त्यहाँदेखि अब के गर्ने, प्रचण्डले योभन्दा अगाडि नै बोलेको थियो नि त, हजारौँ युवाहरू निस्किन्छ भनेर भनेको थियो नि त होइन। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनेको थियो नि त, उसको छोरी र ऊ के अरे उसको श्रीमती चढेको गाडी रोकिदिँदाखेरि होइन भनिसक्यो। उनीहरूले त सङ्केत दिइसकेको रहेछ नि त, उनीहरूको त भित्रभित्रै खेल भइसकेको रहेछ नि त। हामी सोझा सिधा हिसाबले हेर्दाखेरि है भाइ होइन, उनीहरूले बोलेको कुरा ठ्याक्कै पुग्यो नि त। प्रचण्डले हजारौँ यहाँ निस्किन्छ युवाहरू भनेको, बालेन शाहले 6-7 महिना अगाडि सिंहदरबार जलाइदिन्छु भनेको कुरो होइन। अनि त्यहाँदेखि अब युवाहरूलाई चाहिँ कसरी निकाल्ने त होइन। अब यो सामाजिक सञ्जालबाट त अहिलेको युवाहरू, हामी युवाको आमैहरू पनि त टाढा बस्न सक्दैनौँ नि त। हामीलाई सामाजिक सञ्जाल एउटा एकछिन के अरे लाइन गएर के अरे यो इन्टरनेट बन्द भयो भने हामी डाटा तान्छौँ है। भनेपछि हामी त्यति पुगिसक्यौँ भने अहिलेको युवाहरूले त सामाजिक सञ्जालबाट टाढा बस्न सक्दैन। अब के चाहिँ गर्ने त यिनीहरूलाई बाहिर ल्याउन त उनीहरूको डिसिजन त भइसकेको छ होइन। आफ्नो पार्टीको जेनजीहरूलाई त उनीहरूले समर्थन गरिसकेको छ यसरी गर्नुपर्छ भनेर। अनि अब बाहिरको अरू जेनजीहरूलाई कसरी ल्याउने भनेर ठ्याक्क सामाजिक सञ्जाल बन्द गरिदियो होइन। कर तिरेको छैन, दर्ता गर्नुपर्छ भनेर। कर नतिरेको भए होइन अहिलेसम्म चाहिँ कर तिरिरहेछ त, दर्ता नगर होला, तर हाम्रो पनि कर तिरिराखेकै छ त, हामीले पनि दिइराखेकै छौँ त होइन। अनि यसरी चाहिँ यिनीहरूको ग्रान्ड डिभिजनमा चाहिँ यो जेनजीहरूलाई चाहिँ उतारिएको हो, मेरो चाहिँ व्यक्तिगत धारणा यस्तो छ होइन। र त्यतिखेर बालेन नआउनुको कारण पनि त होला नि त। बालेन आयो भने रोडमा आएपछि त सिंहदरबार त जल्दैन थियो नि त होइन। सामाजिक सञ्जालमा सिंहदरबार जलाउनेहरू अरू अरू नै छन्, अब त्यहाँ नन जेनजीहरू पनि गएका छन् नि त होइन। मोटरसाइकलमा उकास्नेहरू गएका छन्, मोटरसाइकलमा रडहरू लिएर गएका देखेका छौँ सामाजिक सञ्जालमा। हामी त काठमाडौँ त पुगेनौँ नि त होइन। अनि मेरो चाहिँ फेरि अब फुपा खस्नु भएको थियो, हामी चाहिँ दुःखमा थियौँ। अनि रातभरिको अनि म घर फर्किने क्रममा चाहिँ बाटोमै चाहिँ अब जेनजीको आन्दोलन शान्तिपूर्ण भइराखेको थियो। म त्यहाँ 10 मिनट उभिएर हेर्दाखेरि त्यहाँनिर जेनजी भन्दा पनि बढी चाहिँ पार्टीको मान्छेहरू थियो के भाइ, पार्टीको मान्छेहरू थियो। अनि म चाहिँ रातभरिको अनिदो अनि 10 मिनट बसेर हेरेँ, ए पार्टीको मान्छे रहेछ भनेर मैले मनमनमै कुरा बुझेँ क्या, मलाई यो असली जेनजीहरू चाहिँ होइन रहेछ भन्ने भयो। अनि म घरमा आएर सुतेर उ गरिसकेपछि त यता जलायो अरे उता जलायो अरे यस्तो फलानाको घर अब भनिसकेपछि त हामी त एउटा मानवताको नाताले पनि जानु पऱ्यो नि त, कस्तो भएछ कि छिमेकीको नाताले पनि जानु पऱ्यो। हेर्दै हेर्दै गएँ म, मलाई एकदमै नरमाइलो लाग्यो। अनि फेसबुक खोलेर हेर्दाखेरि सिंहदरबार कमसेकम बालेन राम्रो मान्छे थियो भने, जेनजीको सपोर्टमा थियो भने उसले जसरी पनि दमकलहरू लगेर सिंहदरबार चाहिँ उ गर्न सक्थ्यो नि त, आगो निभाउन सक्थ्यो नि त, किन सकेन? किन डराउनु पर्यो? तपाईँ हामी नेपाली जनताले कुरा बुझ्नु पर्यो कि। अनि हामी नेपाली जनता पनि भेरा हुनु हुँदैन कि। एउटाले राम्रो भनेपछि राम्रो राम्रो बालेन शाहको एउटा राम्रो चाहिँ मलाई देखाइदिउँ न त। एउटा उसले त कानुनमा मिचेर बनाएको घरहरू भत्काए, फराकिलो बनाए, उहाँको साहसलाई एकदम म सम्मान गर्छु। तर अरू त्योभन्दा फाल्टो काम चाहिँ के गरे त? जनतासँग भिजेर के काम गरे त? जो जनतासँग भिज्दैन नि त्यो मान्छेले चाहिँ भित्रभित्र चाहिँ छुरा हान्दो रहेछ भनेर अहिले सबैले विदेशी दलाल हो दलाल हो भन्थ्यो। अहिले खै संसारभरि फेसबुक खोल्यो कि यो दलालै रहेछ, विदेशबाट चलेको रहेछ भन्छ। अब त्यो कहाँसम्मको सत्य त्यो चाहिँ थाहा छैन।
अब हर्क साम्पाङले धरान बस्दा बस्दै ठिकै थियो, काठमाडौँ गएर आफूसँग भएको अलिअलि इज्जत पनि गुमाएर आयो भन्ने एक थरी निस्किया छ।
हजुर।
यहाँ धेर बोल्यो, धेर लेख्यो, पदको लोभी भयो, कुर्सीको लोभी, अलिकति भएको इज्जत पनि काठमाडौँमा सकेर आयो भन्छन्। यो सत्य कुरा हो?
मैले भने नि, विरोधीहरूले त भन्छन्, तर उहाँको अहिले मैले भने नि अघि नै, बालेन शाहलाई गाली गर्ने मान्छेले उहाँको अहिले तारिफ गरिरहेको छ कि हर्क साम्पाङ। हर्क साम्पाङ यो देशमा चाहिने रहेछ है भनेर उहाँको त अहिले त सङ्गठन पनि झन् विस्तार पो हुँदैछ त हौ भाइ है। कति मान्छे जोडिन्छन्। उहाँ काठमाडौँमा हुँदाखेरि मेरो फोन हेर्नु त्यहाँ, म हर्क सरको पिए जत्तिकै आउँछ मलाई पनि फोन, अहिले पनि आउँछ। लु हामी हर्क सरमा भेट्नु छ, कहाँ भेट्नु, तपाईँको मार्फत भेट्नु सकिन्छ अरे भनेर यति धेरै फोन आउँछ क्या मलाई। अनि उहाँको त अहिले त एकदम यो के अरे सङ्गठन बढेर पो गएको देख्छु त, कहाँ चाहिँ हर्क सरको चाहिँ इज्जत घट्यो त? उहाँको त म भन्दैछु त, उहाँलाई त हामी 3 करोड नेपालीले सल्युट गर्नुपर्छ। किनभने हर्क साम्पाङ सर नगएको थियो भने यहाँ राजा लिएर हिन्दू राष्ट्र बनाउने यिनीहरूको खेल थियो नि त। लु म आउँदैछु है भनेपछि बरु त्यो सिंहदरबारमा बस्ने मान्छेहरू, राजधानीमा बस्ने नेताहरू हर्क साम्पाङ गइसकेपछि चाहिँ एक प्रकारको उहाँलाई चाहिँ धर्का लागेको थियो क्या। त्यो बुझ्नु पर्यो क्या हामी नेपाली जनताले चाहिँ। अनि हर्क साम्पाङ धेरै बोल्छ भन्ने विषयमा चाहिँ मैले 3 वर्षदेखि भनिराखेको छु क्या। 3 वर्षदेखि नै मान्छेले चाहिँ हर्क मिया धेरै बोल्यो भन्छ। उहाँले बोलेको, उहाँले लेखेको शब्दहरू चाहिँ के छ त, त्यो चाहिँ गहिरेर बुझ्नुपर्छ के। मलाई पनि हर्क साम्पाङ धेरै नबोल भन भनेर यहाँ भोइस म्यासेजहरू पठाउनुहुन्छ, लेखेर नै त्यहाँनिर पठाइराख्नु भएको छ हर्क साम्पाङले चाहिँ नबोलोस् भनेर। म उहाँलाई पनि भन्छु हर्क साम्पाङले के बोल्दैछ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु न भन्छु क्या। अनि कतिले चाहिँ चिनी पनि धेरै गुलियो खायो भने तितो हुन्छ भन्छ। तितो होइन त, हामीले बुझ्नु छ त्यो शब्दहरूले के भनिरहेको छ भन्ने चाहिँ बुझ्नुपर्छ। र आजसम्म हर्क साम्पाङ सर बाहेक यो देशप्रति, यो देशलाई माया गरेर यो देश जोगाउनुपर्छ भनेर लेख्ने मान्छे पनि सायद छैन क्या। उहाँ त 10 वर्षदेखि नै उहाँले त यो फेसबुकबाटै लेखेर यहाँसम्म आउनुभएको हो नि त, होइन? फेसबुकको शक्ति भनेको कति हुन्छ भन्ने हुन्छ नि त। हर्क साम्पाङ नबोली बालेन जस्तै काम गरेर गर्नुभएको भए अहिले हर्क साम्पाङलाई कसले चिन्थ्यो होला भन्नु न, होइन? श्रमदान नगर्नु भएको थियो भने यहाँ धरानमा यत्रो करोडौँको सम्पत्ति बिना सरकारी बजेट बिना कसले बनाइदिन्थ्यो त, होइन? अहिले श्रमदान सबै नेताहरूले किन गरिरहेछन्? कसले गर्दाखेरि भएको? श्रमको पिता को? श्रम गर्नुपर्छ भनेर कसले सिकाएको भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। त्यो चाहिँ अहिले प्रहरी कार्यालयहरू बनाउनु, सिंहदरबार बनाउनु, सबै बनाउनु, सबै श्रमदानबाट युवाहरू जुटिराख्नु भएको छ। त्यो कसले कसलाई जान्छ श्रेय भनेपछि हर्क साम्पाङलाई जान्छ क्या, दिनु पर्यो क्या श्रेय चाहिँ। हर्क साम्पाङ सरले यो नदेखाइदिनु भएको भए अहिले हाम्रो बजेट छैन भन्दै कति वर्षसम्म त्यो सिंहदरबार पनि हुँदैन थियो होला, चौकीहरू निर्माण हुँदैन थियो होला, होइन? हर्क सरले यसरी गरिदिइसकेपछि विदेशबाट पैसा आयो। अहिले हाम्रै चौकीमा पनि, मेरो भद्रपुर 8 नम्बरको चौकीमा पनि श्रमदानद्वारा सबैले एक एक बोरा, दुई दुई बोरा, कसैले चामल दिए, कसैले खाना, यो कसैले पैसा दिए, यो कसको श्रेय हो? कसले चाहिँ देखाइदिएको बाटो हो भन्दाखेरि धरानका मेयर हर्क साम्पाङ हो कि होइन भन्नु न। यत्रो के अरे पैसा उठाएरै विश्व रेकर्ड राखिदिनु भयो। अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार नगर्ने नेता भनेको नाम यो के भन्छ हाजिर जवाफमा पनि सोध्यो भने कसको नाम आउँछ? हर्क साम्पाङ मेयरको आउँछ। जनतालाई ढाँटेर पैसा छैन भन्दै जनतालाई अन्धकारमा राखेर, खोइ त अस्ति जेनजीको आन्दोलनमा पैसाको थाकै थाक देख्नु त डरेको, अहिले उनीहरूले के भन्छ भने त्यो पैसा त फेक हो, सामाजिक सञ्जालमा देखेको। मेयर हर्क साम्पाङ सर किन प्रधानमन्त्री हुनुपर्थ्यो भने त्यसको लागि पनि हुनुपर्थ्यो क्या, भ्रष्टाचारीहरूको पनि निर्मूल गर्नको लागि पनि हर्क साम्पाङ सर चाहिँ देशमा प्रधानमन्त्री हुनुपर्थ्यो क्या। यो देशको सिमाना रक्षा गर्नको लागि पनि मेयर हर्क साम्पाङ सर आउनै पर्छ क्या एकपटक चाहिँ, ढिलो चाँडो प्रधानमन्त्री हुनैपर्छ, नत्र भारतले सिमाना हेर्नु हाम्रो बेचेर बेचेर कहाँसम्म ल्याएको छ। म महाकाली गएँ, महाकालीमा 2 किलोमिटरभन्दा अगाडि नेपालको भूमिभित्र सिमाना भारत ल्याएको छ, महाकाली 2 किलोमिटर पर छ। त्यहाँ म धुरु धुरु रोएर आएको छु, किनभने हामीलाई त देशको माया छ नि त। यो देशको माया हुने मान्छे चाहिँ अब एक ठाउँमा आउनु पर्यो क्या। अनि र अहिलेको प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु, त्यत्रो त्यत्रो नेताहरूको उमा घरमा पैसा भेट्यो, पैसा गर्ने मेसिन भेट्यो, तर त्यो अहिले किन कुरा उठेको छैन? प्रधानमन्त्रीले किन उठाउनु भएको छैन, होइन? अनि अहिले चाहिँ अनि फेरि जनताको ऊबाट चाहिँ पैसा उ गर्ने कोष गर्ने भनेर कुलमानले चाहिँ एउटा कोष खाली के अरे खडा गर्नुभएको छ। त्यहाँ जे जति हुन्छ 1000 2000 त्यहाँ त्यसरी भत्किएको संरचना बनाउने, त्यो होइन। त्यो भएका सबै नेताहरूको अहिलेको भएका 3 पुस्ता 7 पुस्तासम्म चाहिँ त्यो पैसाहरू कहाँदेखि आयो के आयो भनेर खोजेर चाहिँ त्यो पैसाहरूलाई चाहिँ राष्ट्रियकरण गरेर चाहिँ त्यहाँबाट चाहिँ निर्माण गर्नुपर्छ भन्छु।
हर्क साम्पाङसँग नेपालको नेता त डराए डराए, भारतसम्म डराए भन्छ नि, यो कुरो सत्य हो?
त्यो हो नि, उहाँले डाइरेक्ट भन्नुभयो त, म यहाँ मन्त्री भयो भने, गृहमन्त्री नै भयो भने पनि राजदूत आउनुपर्छ मलाई रोक्नु, म जाने होइन भन्नु। त्यो त हो नि त। राजदूतभन्दा ठुलो त त्यहाँनिर पद हो नि त हाम्रो नेपाल। अनि हामी चाहिँ मन्त्री हुनु पनि उनीहरूकै खुट्टा ढोक्नु जानु अरे, मन्त्री भइसकेपछि उनीहरूकै खुट्टा ढोक्नु जानु अरे। अब हेर्नु न, गुरुङको छोरोलाई प्रधानमन्त्री सुशीला कार्कीले ढोक भन्नुभयो,
खुट्टा ढोक।
कहाँसम्मको त्यो ऊ हो त, दमन हो त, होइन? भनेपछि कस्तो खालकोले चाहिँ हामीले प्रधानमन्त्री, उहाँ एकदम राम्रो मान्छे हो होइन, तर उहाँ पनि विदेशीको इसारामा चाहिँ चल्नु भएन के। उहाँ एकदम राष्ट्रवादी नेता बन्नु भएको छ भने म सुशीला कार्कीजीलाई पनि हाम्रो देश बचाउनुहोस्, तपाईँको पावर देखाउनुहोस्, प्रधानमन्त्रीको पावर कति हुन्छ भन्ने कुरो देखाउनुहोस्। जस्तै यहाँ धरानमा हाम्रा मेयर हर्क साम्पाङ सरले के अरे मेयर भएर मेयरको पावर कति हुँदो रहेछ भन्ने कुरो देखाउनु भयो नि त, होइन? नत्र त हामीलाई मान्छेले मेयर हर्क साम्पाङ धेरै बोल्यो भन्नुहुन्छ, उहाँ बोलेर त हरेक कुरोहरू यहाँ थाहा हुन्छ, नबोले त नहुने रहेछ नि त देशमा। हर्क साम्पाङ सर राजदूतलाई भेट्नुपर्छ भनेर त्यो हामीलाई थाहा थियो त, नेपाली जनतालाई थाहा थिएन नि त।
मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि राजदूतावास धाउनुपर्छ भन्ने।
मन्त्री बन्नको लागि, प्रधानमन्त्रीको लागि धाउनुपर्छ थाहा थिएन नि त। तर उहाँ पनि म पार्टीको के अरे पदको लागि गयो भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, उहाँ यदि पदको लोभले जानुभएको थियो भने त्यहाँनिर गएर राजदूतको खुट्टा ढोक्नुहुन्थ्यो। तर तपाईँहरू गलत, तपाईँहरूको विश्लेषण भइरहेको छ होइन? राजदूतको खुट्टा ढोगेर पनि गृहमन्त्री त खानुहुन्थ्यो होला नि त, तर आफ्नो स्वाभिमान बेच्न चाहनुहुन्न के हर्क सर। म पहिला पहिला आउँदाखेरि सरले हाम्रो त सुरुमा त ठुलो मान्छेलाई दिने चलन छ नि त खानाहरू होइन, तर सर त लास्टमा खानुहुन्थ्यो। म त 3 छक्कै पर्थेँ क्या, तपाईँहरू जानु, तपाईँहरू खानु जानु। अनि भान्सेले खाइसकेपछि मात्रै उहाँहरूले खानुहुन्छ क्या। मान्छेहरूले चाहिँ कतिले हामीले खाइसक्यौँ भनेर उहाँले ढाँट्नुहुन्थ्यो, सरले पहिला खाउनु भनेर। अनि म कस्तो खालको मान्छे रहेछ, पहिला त ठुलो मान्छेलाई दिनुपर्ने, हाम्रो त सम्मान गर्नुपर्ने त्यो चलन थियो नि। ठिक्क विपरीत हुनुहुन्छ के उहाँ चाहिँ। उहाँ चाहिँ एक प्रकारको म चाहिँ के भन्छु भने एक प्रकारको अवतारै केहीको आएको हो कि जस्तो लाग्छ। किनभने यो देश र जनताको माया गर्ने मान्छे चाहिँ अहिलेसम्म चाहिँ मेयर हर्क साम्पाङै हो। तपाईँहरू जति नै मेयर हर्क साम्पाङ सरलाई जे नै भनेर तपाईँहरूले गिराउनु खोज्नुहोस्, खुट्टा तान्नुहोस्, अहिले पनि यहाँ धरानका राजनीतिक दलहरू एक प्रकारले मिलेर होइन, अनि दुनियाँभरको आलोचना आरोपहरू लगाइराख्नु भएको छ। त्यो आरोपहरू चाहिँ नलगाउनु होला, किनभने राजनीतिक दल यहाँ चाहिँ धरानमा सकिन्छ भनेर राजनीतिक दलहरू अस्ति पनि मैले सुनेको थिएँ, त्यहाँनिर जेनजी ग्रुपको आन्दोलनमा चाहिँ होइन हाम्रो तिलक राईहरूले चाहिँ सेतो फेटा बान्नुभयो अरे। त्यो किन बान्नु भएको रहेछ भने नि उहाँको मान्छेहरू चिनोस् भनेर रहेछ के। त्यहाँ त अन्धाधुन्दा सबैजना कुटाकुट फ्यालाफाल थियो नि त, तर आफ्नो मान्छे चिन्नुहोस् भनेर चाहिँ उहाँहरूले सेतो फेटा बान्नु भएछ के। किन रहेछ भनेको त मेरो दिमागमा अहिले आयो क्या त्यो। उहाँहरूले यसरी आरोप लगाइराख्नु भएको छ नि यहाँ, होइन? हर्क साम्पाङको सपोर्टर मान्छेहरू पनि त जेनजी छन् नि त, उनीहरूको आफ्नो आन्दोलनमा त गयो नि त, तर हर्क साम्पाङले पठायो भनेर आरोप लगाउनुहुन्छ? हर्क साम्पाङको माइक बोको भनेर हुन्छ? अस्ति भानुचोकमा पनि त तिलक राईले हर्क साम्पाङको जस्तै माइक बोकेर भाषण गर्दै थियो नि त, के तिलक राईले पनि हर्क साम्पाङको माइक बोकेको हो त? त्यो भन्न चाहन्छु। यसरी भ्रम नफैलाउनुहोस् र जनताहरू पनि हामी भ्रमित नफैलाउँ। को सही हो, को गलत हो, कसले देशलाई माया गर्छ, कसलाई यो देश जिम्मा दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरो चाहिँ अब हामीले छर्लङ्गै बुझ्नुपर्छ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।